प्रायः जसो मान्छेहरूले चाहिँ मलाई यस्तो कुराहरू सोधिराख्नुहुन्छ क्या, तिमी चाहिँ किन बाहिरतिरको काम गर्छौ र बुढालाई चाहिँ खालि भित्रको काम लाउँछौ भनेर यस्तो प्रश्न सोधिराख्नुहुन्छ। चाहे घरको होस् चाहे भित्रको होस्, एउटै त हो नि होइन, काम भनेको कामै हो। छोरा मान्छेले गरोस् वा छोरी मान्छेले गरोस्, छोरा मान्छेले गर्दा चाहिँ के छोरी मान्छे नै हुने हो र जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि प्रायः जसो चाहिँ छोरी मान्छेको काम सबै बुढालाई लाएर भन्नुहुन्छ क्या। अब मलाई त्यस्तो लाग्दैन है, काम भनेको चाहिँ चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, जसले भ्याउँछ उसले नै गर्छौँ हामी चाहिँ। अनि प्रायः जसो यताउता हिँड्ने काम चाहिँ मेरो नै भइरहेको हुन्छ, किनकि मलाई अलिकति चित्त बुझ्दैन नि त, अनि आफू नै कुदिरहेको हुन्छु क्या। अब बुढाले पनि सबै थोकै गर्नुहुन्छ, तर मलाई अलिकति चित्त नबुझाउने बानीले गर्दाखेरि मै नै प्रायः जसो हिँडिरहेको हुन्छु। अनि मेरो चाहिँ आज यसो थोरै काम थियो नि त, मै नगई नहुने काम थियो। अब छोरी मान्छेको काममा छोरा मान्छेलाई पठाएर पनि त हुँदैन होइन। कतिजना मान्छेहरू हुन्छ क्या, छोरी मान्छेलाई लुगा धुनु सघाउँछ, कल पेल्नु सघाउँछ, बुढालाई धन्दा माझ्नु लाउँछ भन्नुहुन्छ। अब जसले भ्याउँछ त्यसले गर्ने हो क्या। हामी चाहिँ त्यस्तो बानी छ, चाहे बुढाले होस् चाहे बुढीले होस्, त्यस्तो खालको सोच राख्दिनँ। हजुरले चाहिँ के सोच्नुहुन्छ त्यो तपाईँहरूको सोचाइमा भर पर्ने कुरा हो। म चाहिँ अनि सबै काम सकेर दोकानको पसल सामान लिएर आएँ। बुढाले चाहिँ पुरा लोड गरेर निकालिदिँदै हुनुहुन्छ। अनि खाना पुरा बुढाले यसरी पकाउनुहुन्छ। अब हामी त बुढाबुढी नै मिलेर काम गर्छौँ। अब हजुरलाई चाहिँ के कस्तो लाग्छ है, छोरा मान्छेले गर्ने काम छोरी मान्छेले गर्ने काम जस्तो लाग्छ होला। हामी त दुवैजना मिलिमिली काम गर्छौँ है साथीहरू।